तपाईँलाई हार्दिक स्वागत छ र आज हामी गाउँले बजार गइरहेको छौँ। के कस्तो छ तपाईँलाई सबै भिडियो गरेर देखाउँदैछु, हेर्दै जानु होला, हेर्दै जानु होला। एकदमै रमाइलो, एकदम इन्ट्रेस्टिङ भिडियो हुन लागिरहेको छ है। यहाँ पुण्य भाइको गाडी भेटेँ, यहाँ केटाहरू जाँदो रहेछ, मलाई पनि केटाहरूले उठायो। बधाई छ ल गाडी लिएकोमा भाइ।
हुन्छ, धन्यवाद।
जीवन गाडी ल्याउनुपर्छ ल।
ल्याउनुपर्छ सर।
ल, ल।
सरको आशीर्वाद सदैव हामी माथि रहिरहोस्।
ल, ल, ल। आएको?
हजुर।
ए, thank you ल उठाइदिएकोमा। ड्युटी।
उदाहरण हुन्छ नि, तर गर्दैन। यो परम्परा चाहिँ हामीले अपनाउन हो, आफूले गर्ने परम्परा हामीले गरौँ।
ल, ल, ल।
खुसीको खबर। Please like and share.
Busy, busy हो? यो पनि आएछ। तिम्रो दोकान छ?
मेरो दोकान छ। छ सर, पर्सनल दोकान, मण्डलको दोकान हुँदैन।
ए,
मण्डलको दोकान। यहाँ जति छ मेरो अन्डरमा।
ए, ल, ल, ल।
मण्डलको अन्डरमा।
ल, ल। खाम्रे।
त्यसले गर्दाखेरि आज छ छवटा दोकान अनि मैले फरेन डिपार्टमेन्ट भनेको अझै बढाइदिनुहोस्, कोसिस गर्नुहोस्, जति दोकान अलिक बढाउन सक्छ बरु रेभेन्यू तपाईँलाई दिउँला, तपाईँले बनाएर
ल। भर्खर आइपुगेको नि।
अनि अर्को कुरा चाहिँ विशेष आज जतिजना
सर नमस्कार।
लिनुहोस्।
यो चाहिँ पालक मोमो अरे।
अघि बिहान डान्स थियो? थिएन? थिएन। ल, ल, ल।
तर गाउँले बजार र लाल बजारको भिन्नता हुनु पर्यो नि। प्रडक्ट टेस्टमा पनि भिन्नता हुनु पर्यो अनि प्राइसमा पनि भिन्नता हुनु पर्यो। प्राइस तपाईँले कम गर्नुहोस् त। तर अर्ग्यानिक हुनु पर्यो, गाउँको हुनु पर्यो पक्का है। अनि यहाँ कसैलाई पनि दिनु दिनु भएन। जस्तै छैन भने तिमी तपाईँले के दुःख गर्ने, यस्तो हुन्छ नि फेरि।
बिक्री हुँदैछ? ए।
अलिकति टाटो बाटो आएर, होइन, के दुःख गर्ने, तपाईँ जानुहोस् है, यति बेचेर यतिमा देऊ भन्छ, उसकोबाट पनि किन्छ, अर्कोबाट पनि किन्छ, त्यहाँदेखि उसले चाहिँ यहाँ दोकान थापेको त्यो चाहिँ प्रथा बन्द गर्नुपर्छ।
सागर भाइ, यता।
एकदम, सबैजनालाई मोस्ट welcome छ। यस्तो राम्रो राम्रो प्रडक्टहरू यहाँनिर एभाइलेबल छ। साह्रै दामी, कति ब्युटिफुल छ, हेर्नुहोस् न।
र यो अति नै राम्रो काम भएको छ। र अरू विशेष गरेर हामी सोच्दैछौँ यहाँनिर अब यो मेन लाइन पऱ्यो, अब यो कार्पेटिङ भएपछि बडा राम्रो हुन्छ।
तपाईँले बनाउनु भएको यो?
ल, मेन लाइनमा अब यहाँ टाटा पनि आउँछ, विभिन्न आउँछ, त्यहाँबाट बिहान जाने। हामी सोच्दैछौँ यहाँ टाटा स्ट्यान्ड बनाऊँ भनेर जमिन हामी खोजी गर्दैछौँ। टाटा स्ट्यान्ड, टाटा जति पनि टाटा आउँछ यहाँ स्ट्यान्ड हुन्छ।
देखिए।
अनि यहाँबाट फेरि बजारमा जानुपर्ने चाहिँ सानो हुन्छ।
ल, ल, ल।
उहाँहरूको टायर यहाँ सबै हुन्छ, त्यसो हुँदाखेरि यो एउटा डेभलपमेन्ट कोसिस हुन्छ भन्ने मलाई लाग्छ। र जति पनि
फेन्जोङको रहेछ है। तपाईँ दोकान कहाँ छ? तपाईँको दोकान खै? यो हो फेन्जोङको? ए।
यो पनि त्यस्तै हुन्छ। अनि यहाँ चाहिँ बिल्डिङहरू निर्माण गर्नु चाहिँ नदिएकै राम्रो होला।
बिजी
तपाईँले यही स्ट्रक्चर राखेर आफ्नो आफ्नो जग्गामा
एकदमै ट्रेडिसनल, एकदमै हो।
होटेल बनाउँछ, बनाउँदै दिनुहोस्।
हाम्रो यहाँ सबैजना लोकलै
तर यसलाई चाहिँ एउटा ट्रेन्डले है उहाँले आह्वान पनि गर्नुभएको छ कतिवटा है त्यस्तै खालके कुनै पनि है त्यस्तो विभागको विभिन्न है तपाईँको एक्सपोहरू छ भने यहाँ पनि पठाउनुपर्छ भने अनि विभागको तपाईँहरू प्रायः प्रायः जसो सबै डिपार्टमेन्टका है आदरणीय सचिव महोदयहरू यहाँ हुनुहुन्छ।
अप्पर बुर्तुक वार्ड नम्बर 5 राई गाउँ रङका। हजुर,
तपाईँले त्यस्तो डिपार्टमेन्टको यस्तो कार्यक्रमहरू भयो, तपाईँले होटेल बुक गर्नु पऱ्यो भने किन होटेलमा किन खर्च गर्नुपर्ने, यहाँ गर्नुहोस्।
अहिले आउँछु ल अहिले। हो
रेडिमेड तपाईँको स्पेस छ, रेडिमेड दोकान छ, यहाँ भन्नुहोस्। अनि यहाँ एउटा है सिस्टम मन पर्यो, यहाँ चाहिँ थाल बटुको चल्दैन, यहाँ चाहिँ पात नै चल्छ है।
रेको रहेछ त। अरे
यो सबैभन्दा राम्रो
बिक्री हुँदैछ
हजुर हजुर,
है। यो चाहिँ के भयो भन्दा
मेरो पर स्टल छ, म स्टलमै
ल
पात भनेको एकदम नेचरल है, एकजना खाएपछि फेरि त्यो रियुज भयो, त्यो फ्याँकिहाल्ने भयो।
आउँछु।
अनि फेरि हाम्रो आमाहरूले बुनेको टपरा चल्ने भयो नि। यो त फर्केर हामी आयौँ त त्यो नेचरलमा।
मिडल विङ
हेर्नुहोस् त अहिले के छ भन्नुहोस् त प्रथा, थालमाथि चाहिँ केराको त्यो लाग्छ, के अरे तपाईँको पत्ता लाउँछ लु भन्नुहोस् त।
मङ्गोलिया।
अनि हाम्रो त यहाँ त तपाईँको नेचरल तपाईँको उ त्यो छ, के अरे हाम्रो टपरा छ।
किन फरक हो यो?
अनि आमाहरूले यहाँ चाहिँ कसैले पनि प्लेटहरू नल्याउनु होला।
यस यस यस,
अनि सके भर तपाईँले यहाँनिर ग्यास चुल्हा पनि नचलाउनु होला, तपाईँ आगोमै पकाउनु होला। लु त तपाईँले गरे भयो त भइगयो त अन्त। यो आगोमै पकाउने, ग्यास चुल्हा नचलाउने, अनि मिक्सी पनि नचलाउने, मिक्सी पनि टोटल हातले नै तपाईँको पिनेर तपाईँले दिनुहोस्। यहाँ त फेमस भइहाल्छ। यहाँको सानो सानो रेस्टुरेन्ट तपाईँले सुताउँछ पक्का पक्का है यो।
तपाईँको हो यो
अहिले सबैजना उहिले के थियो, उहिलेको प्रथा, जसको घर बजारमा छ त्यो धनी पहिला, जसको घर चाहिँ बिल्डिङ चाहिँ बजारमा छ त्यो धनी हुन्थ्यो। तर अहिले के छ, जसको चाहिँ घर चाहिँ बस्तीमा फार्म हाउस छैन त्यो गरिब बन्छ। तपाईँको बस्तीमा फार्म हाउस छ भन्छ, अहिले के भन्छ लु भन्नुहोस् त, साहबहरू पनि बस्ती गएको फार्म हाउसमा भन्छ। अनि यो बस्ती हो, बस्तीमा तपाईँले र अरे नै खुवाउनुहोस् त, यो सबैजना आएन भने म कान काट्छु लु। यो टाढो पनि भयो, टाइम पास भयो, सबैजना। अनि म सबै सचिवहरूलाई 5 स्टारमा खर्च होइन तपाईँहरूको, मेफेयर त आफै चल्ने हो नि, नर्किल पनि आफै चलिहाल्छ, अरू चलिहाल्छ त्यसै। र त्यस्तो खालके फ्यामिली कुनै पनि गेट टुगेदर छ भने तपाईँले यहाँ गर्नुहोस्, त्यसको लागि पनि तपाईँले सोच्नुहोस्। त्यस्तो फ्यामिली गेट टुगेदर गर्ने कुनै पनि एउटा भेन्यू बनाइदिनुहोस्, तपाईँले एउटा प्रोजेक्ट बनाउनुहोस्, त्यसको चार्ज लिनुहोस्। अनि यहाँबाट ठाउँ ठाउँबाट दोकानबाट ल्याउनु भइहाल्छ। अनि विशेष म विभागबाट पनि यसपालि है तपाईँले विभागलाई पनि आवंटन गरिदिन्छु, तर तपाईँहरूलाई इन्डिपेन्डेन्ट राखिदिन्छु। तपाईँले के बनाउने कसो गर्ने त्यो तपाईँको जिम्मा हो। अनि हामी म आरएनडिपी डिपार्टमेन्टबाट यो दिन्छु।
लो लुई
र तपाईँहरूले आज मेहनत गरेर यो कार्यक्रम गर्नुभयो, तपाईँ सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद, आज सन्डे हो, आज बिदाको दिन है, सबैजनाले आफ्नो आफ्नो प्रोग्राम राखेको हुन्छ सबैजनाको। अनि पोलिटिसियनको प्रोग्राम हुन्छ, उहाँहरूको भित्र मन्डेदेखि स्याटरडेसम्म खटिरहनुपर्छ, सन्डे चाहिँ काहीँ न काहीँ परिवारसँग छ।
बिक्री भइसक्यो?
तर यस्तो है व्यस्त उहाँहरूको इन्गेज प्रोग्राममा पनि तपाईँले आएर प्राय प्राय जसो सचिवहरू आउनुभएको छ।
आफ्नै बारी हो यो? अब तपाईँ कन्टिन्यू आउँछ होला है? कन्टिन्यू आउँछ। ल ल ल,
म देख्दैछु आरएमडिडीका सेक्रेटरी साहब हुनुहुन्छ, एनएलजी सेक्रेटरी साहब हुनुहुन्छ, अनि त्यस्तै प्रकारले हाम्रो टुरिज्मको दुईजना सेक्रेटरी साहब हुनुहुन्छ, कर्पोरेसन डिपार्टमेन्टका सेक्रेटरी भयो, त्यहाँदेखि फिसरिज डिपार्टमेन्टको म्याडम हुनुहुन्छ, एनएलजीदेखि लिएर अनि तपाईँको हाम्रो फरेस्ट डिपार्टमेन्टका प्रधान सचिव हुनुहुन्छ, अनि पर्यटन विभागका हाम्रो है अतिरिक्त मुख्य सचिव पनि हुनुहुन्छ, रोड्स एन्ड ब्रिजेसका सबै प्राय प्राय जस्तो तपाईँको सचिवहरू हुनुहुन्छ है। अनि सँगसँगै हाम्रो तपाईँको है जिएमसीका कमिसनर पनि हुनुहुन्छ, अनि लगायत जम्मै अधिकारी पनि हुनुहुन्छ, जिल्लापाल। अनि तपाईँ सबैजनालाई मेरो तर्फबाट पनि तपाईँले यसरी समय दिनुभएकोमा धन्यवाद दिँदै, अनि तपाईँहरूको जति पनि छ यो प्याराग्लाइडिङ पक्का गर्ने हो, तर अब अलिकति अब अलिक घटी बढी हामी गरौँला, बसेर बनाउला, हामी यसको लागि फन्ड आवंटन गरिदिन्छौँ, यसपालि मिलाउला। अनि किनभने यो अति नै महत्त्वपूर्ण काम हो यो, त्यसो गऱ्यो भने। तर प्याराग्लाइडिङ जसले गर्छ नोकरी खोज्नु चाहिँ हुँदैन पक्का। फेरि यतापट्टि हस्बेन्डले चाहिँ प्याराग्लाइडिङ उडाउँदैछ, फेरि होइन मेरो त वाइफले कामै गर्दैन भने पनि त्यो फेरि हामीलाई मार्का पर्छ।
त्यसले गर्दाखेरि अब त्यो व्यवसायमा जानुहोस्, अरूलाई पनि व्यवसायमा तपाईँले संलग्न गराउनुहोस् भन्ने कुरा राख्दै तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि मुरी मुरी बधाई। अनि विशेष गरेर म आदरणीय पञ्चायतगणहरूलाई, जिल्ला पञ्चायतगणहरूलाई, तपाईँले जस्तै कठिनाइ विघ्न बाधा आए पनि तपाईँले हरेस खानु भएन। अनि तपाईँहरूको सक्सेस यही हो, हरेस नखाएकोले गर्दा सक्सेस भयो। यसको लागि म तपाईँलाई धेरै धेरै बधाई दिँदै अनि तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि आन्तरिक हृदयबाट बधाई अनि धन्यवाद चढाउँदै मेरो दुई चार कुराहरू यही राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय श्री।
हार्दिक धन्यवाद सम्पूर्ण हामी बुर्तुक निवासीको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई। आउने भावी दिनहरूमा थुप्रै पूर्वाधार र विकासका योजनाहरू हाम्रो निर्वाचन क्षेत्रभित्र आउने भएको समाचार पाउँदा मन प्रफुल्लित भएको छ, खुसी भएको छौँ हामी। निश्चय पनि आउने भावी दिनहरूमा बुर्तुक क्षेत्रमा थुप्रै थुप्रै योजनाका पूर्वाधारहरू खडा हुनेछन्, जसको निम्ति कुनै शङ्का छैन। र अब हामी पूर्वार्धको कार्यक्रमको झन्डै झन्डै अन्तमा आइपुगिसकेका छौँ र यतिका समयसम्म तपाईँहरू सबैजनाले धैर्य धारण गरेर बसिरहनु भएको छ र केही समय तपाईँहरूले अझै धैर्य गरेर बसिदिने म आग्रह गर्दछु। र यो कार्यक्रमलाई औपचारिक रूपमा अन्त गर्नुभन्दा अघि यहाँहरू सबैलाई समय दिएर आजको यस कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गरिदिनु भनेर 28 अप्पर बुर्तुक निर्वाचन क्षेत्रको सीएलसी प्रेसिडेन्ट श्रीमती पाल्मो शेर्पालाई म यो पोडियममा आमन्त्रण गर्दछु।
हेलो, ठिक छ भाइ? ल ल।
यसैबीच कार्यक्रममा केही फेरबदल गर्दै सम्माननीय मुख्यमन्त्रीको आदेश अनुसार आज जति पनि स्टल लगाउनु भएको, दोकान थाप्नु भएको पसलेहरू हुनुहुन्छ, ती पसलेहरूको प्रत्येक पसलकोबाट एक एकजना प्रतिनिधि, केवल एक एकजना प्रतिनिधि आज यहाँ मञ्चमा आएर सम्माननीय मुख्यमन्त्रीसँग भेटिदिने आग्रह गर्दछु।
जय मसीह।
श्री जयकुमार राई, राङ्गा राई गाउँ, लोहा विष्णु, हिमाली एसएसटी, हिमाली एसएसटी, हिमाली एसएसटी।
कति बेला आउनुभएको?
म आएको चाहिँ बिहान 6 बजे।
बिहान 6 बजे। अब फर्किन लागेको?
6 बजे आएँ। अब होइन, एकछिन बाहिर गरम भएर चाहिँ बाहिर एकछिन बसिरहेको छु।
ए
अब चाहिँ एकछिनमा जान्छु आधी घन्टामा।
ल, हजुर, ठिकै छु।
तपाईँ ठिकै हुनुहुन्छ होला?
आत्माको समिति हाम्रो जुन चाहिँ छ State Agriculture Management and Extension Training Institute समिति सिक्किमले चाहिँ वर्षै पछि यो तपाईँको एनुअल क्रप क्यालेन्डर रिलिज गर्छ है। यो 2026को हुनु त अगाडि नै पाउनुपर्ने, तर हाम्रो यति बेलै जस्तो नै हामीले यो निकाल्न सकिन्छ है।
हजुर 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 हजुर
अनि यसमा चाहिँ तपाईँको सरण देखाइएको छ, हेर्नुहोस् यहाँ जहाँ जहाँ किरा छ त्यो चाहिँ तपाईँको सरण हो।
हजुर। ए हजुर
हामीले सरण उहिलेदेखि बारेर आउँथ्यौँ, तर अहिले हामीले अलिक भुलेको छौँ। अनि हाम्रोमा यो किरा फट्याङ्ग्रा बेसी लाग्ने, अब उहिलेको बाबा आमाहरूको पुर्ख्यौलीको खेतीमा हामीले सरण बारेरै आएको हुनाले अहिले पनि हामीले यो क्यालेन्डरमा सरण देखाइएको छ।
हजुर
अनि कुन चाहिँ महिनामा के काट्नुपर्ने, कुन चाहिँ महिनामा के छर्नुपर्ने, बिउ बिजन उठाउनु पर्ने, यो चाहिँ सबै मेन्सन गरिएको छ।
हजुर ए हजुर, सबै लेखेको छ है।
र यो एग्रिकल्चरको समिति आत्माले तपाईँहरूलाई यो क्यालेन्डर चाहिँ दिनुभएको है।
हजुर हजुर
तपाईँहरूको खेती सजिलो होस् भनेर चाहिँ हामीले यो क्यालेन्डर चाहिँ फार्मरहरूलाई।
हजुर, thank you. अघि आएको, बिहानै आएको?
हजुर सर, 7:30मै आएको सर।
साढे भाइ बिहानै आएको?
अब हामी एउटा गीत गाउन गइरहेको छ, मन हाम्रो खुसी छ गोलेको सरकारमा।
गोलेको सरकारमा।
तपाईँहरू खुसी हुनुहुन्छ? फेरि पनि तपाईँहरू खुसी हुनुहुन्छ बुर्तुके जनताहरू? लु त्यसो भने एक खेप मन हाम्रो खुसी छ गाइदिउँ होइन? लु, मन हाम्रो खुसी छ, मन हाम्रो खुसी छ, आज मन हाम्रो खुसी छ, गोलेको जोड जोडले लु लु लु।
अगाडि जानु पर्यो, अगाडि जानु पर्यो।
बम बम बोले। लु लु, डान्सरहरू अगाडि आउनु पर्यो। लु लु लु, अगाडि नाच्नु आउनु पर्यो। मादले मादले अगाडि आउनु पर्यो। लु मादले मजाले मादल टिमहरू अगाडि आइदिनुहोस्। लु लु, नाच्ने पनि अगाडि आउनुहोस्। लु
यस, ठिक छ, ल ल भाइ।
त्यो झिङगुटी बजाउनेहरू पनि डान्स गरिदिनु पर्यो। डान्समा अलिक कमी भयो।
जाति कुशली दोकान छ? कहाँ छ? यसरी यति भयो त।
केही मनोरञ्जन पश्चात अब हामी कार्यक्रमको अन्तमा।
ल।
र एउटा नारा नभइकन हुँदैन है। पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद। एसकेएम पार्टी अमर रहोस्, एसकेएम पार्टी अमर रहोस्, एसकेएम पार्टी अमर रहोस्। युवा शक्ति जिन्दाबाद, युवा शक्ति जिन्दाबाद, नारी शक्ति जिन्दाबाद, नारी शक्ति जिन्दाबाद। कला म्याडम जिन्दाबाद, कला म्याडम जिन्दाबाद। सिक्किमे जनता जिन्दाबाद, सिक्किमे जनता जिन्दाबाद। बुर्तुकको जनता जिन्दाबाद, बुर्तुकको जनता जिन्दाबाद। कति व्यस्ततालाई पर सारी हामी माझ उपस्थित माननीय मुख्यमन्त्री श्री प्रेमसिंह महोदय, श्रीमती राजकुमारी, सम्पूर्ण विधायकगणलाई पनि मेरोबाट धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण ओएसडी सर म्याडमहरूलाई पनि, साथै 6वटा उपाध्यक्ष सर म्याडमहरूलाई पनि मेरो आन्तरिक हृदय, उहाँहरूलाई पनि मेरो आन्तरिक आदरणीय जिएमसीका मेयर सर, साथै काउन्सिलर्सहरूलाई पनि म मेरो आन्तरिक हृदयबाट धन्यवाद भने जति पनि डिजिपी 28 अप्पर बुर्तुकको यहाँनिर यति राम्रो फुलहरू सजाइदिनु भएको छ है, उहाँ फुल एसकेएम पार्टी अमर रहोस्, कला नाना जिन्दाबाद, कला नाना जिन्दाबाद। धन्यवाद सबैलाई।
र सबै सम्माननीय मुख्यमन्त्री लगायत माननीय मन्त्रीगण, सम्पूर्ण अतिथि, विशिष्ट अतिथिहरू बिस्तारै अब चिया चमेलाको निम्ति प्रवेश गर्नेछन् भने तपाईँहरूलाई जानकारी गरौँ, आजको यस पावन फाइदा उठाउनुहोला, आनन्द उठाउनुहोला भनेर आयोजक समितिको तर्फबाट तपाईँहरूलाई आग्रह गर्दछु। र यसका साथै।
ल, जुन कार्यक्रम छ दुई शब्दमा के कुरा राखिदिनुहोस् न।
यो हाम्रो गाउँले बजार जुन चाहिँ हाम्रो श्रमदानद्वारा जुन चाहिँ हाम्रो सम्पूर्ण कन्स्टिट्युएन्सीको जनता र हरेक घर र धेरैवटा सङ्घ संस्थाहरू, हरेक गाउँका समाज है र इन्डिभिजुअल जति सक्दो आफ्नो शक्तिले जे कारणले पनि जस्तो तरिकाले पनि उहाँहरूले सघाएर आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री आएर हाम्रो गाउँले बजार हाम्रो राङ्का जिपिओ अन्तर्गत सलङथाङमा सुरु हुन गइरहेको छ। हामी एउटा सम्पूर्णलाई के आह्वान गर्छौँ भन्दाखेरि तपाईँहरूले यो गाउँले बजार जुन चाहिँ अब हाम्रो आजदेखि सुरु भयो, यसलाई चलाउनुको लागि सम्पूर्ण हाम्रो गाउँले जति पनि मेहनती कृषकहरू हुनुहुन्छ तपाईँहरूले साथ सपोर्ट गरिदिनुहोस्, म यही भन्न चाहन्छु। Thank you.
एकदमै खुसी लागिरहेको छ। यो एउटा कृषक दाजुभाइको लागि एकदमै राम्रो सुनौलो अवसर भएको छ र हाम्रो बुर्तुक क्षेत्रको माननीय विधायक कला म्याडमले जुन लागि परेर र हाम्रो सबै बुर्तुक क्षेत्रको जति पनि जनताहरू हुनुहुन्छ एकदम लागि परेर यो आज एकदम सुनौलो अवसर प्राप्त भएको छ कृषकहरूको लागि। र हामी जनता पनि सबै खुसी छौँ। यो एकदमै राम्रो काम भएको छ। तपाईँहरूले यहाँनिर अब हप्तामा दुई खेप आइतबार अनि बिहिबार आएर आफ्नो उब्जनी गरेको, खेती गरेको सागसब्जी लिएर तपाईँहरूले यहाँ बेच्न सक्नुहुनेछ।
आइतबार अनि बिहिबार हुन्छ।
बिहिबार।
Thank you. भ्लगमा हाल्छु ल भिडियो। यस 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 केटाहरू भिड आउँछ ल तपाईँहरूलाई।
Hello guys,
Thank you.
welcome to गाउँले बजार। आइदिनुहोस् है सबैजना अर्ग्यानिक सागसब्जी किन्नुको लागि चाहिँ गाउँले बजारमा, हाम्रो गाउँले बजार।
ल
आप अकेले दौड़ेंगे तो अकेले में फर्स्ट सेकंड होता है, समूह को लेके दौड़ो ना, तब एक फर्स्ट सेकंड थर्ड होने का भी मजा कुछ और आता है। तो हम समूह को लेके जाना चाहते हैं, अकेले नहीं कब दौड़ना चाहते।
भर्खरै
आज हामी दाको भ्लगमा आएर धेरै भाग्यशाली ठानेका छौँ आफू आफूलाई।
भर्खरै उहाँको भर्खरै उहाँको ए ल, इन्जोय इन्जोय।
हजुर, भर्खर अब ल सोदा, टेक केयर।
हुन्छ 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 हुन्छ। के भन्नुहुन्थ्यो?
मेरो वसुन्धरा।
वसुन्धरा।
हजुर।
मेरो भिडियो हेर्नुहुन्छ तपाईँले?
हजुर, एकदमै।
कन्टिन्यू हेर्नुहुन्छ? Thank you. अघि आउनुभयो तपाईँहरू?
हजुर, अघि नै आएको हामी, सिधै चर्चबाट आएको।
के के लानुभयो तपाईँले?
एकदमै अर्ग्यानिक।
यहाँ तपाईँको घर यहाँ कुन टाढो?
हामी चाहिँ आलिपुङ हो।
आइपुङबाट ए हजुर, हुन्छ।
हजुर। हजुर।
गर्नुहोस् ल। बस।
यहाँबाट सरसँग पनि खिचौँ। सर आउनुहोस्।
ल सर र म।
हुन्छ हुन्छ। सुन्तला पनि चाहिँ बेचेर भाइरल भयो भने चाहिँ म चाहिँ खाएर नै भाइरल हुन्छु। सुन्तला पनि चाहिँ बेचेर भाइरल भयो भने चाहिँ म चाहिँ खाएर नै भाइरल हुन्छु। अहिलेसम्म मैले 6-7 वटा खाइसकेको छु। र विशेष गरी आजको दिनमा हाम्रो गाउँले बजार यसरी सुरुवात भएको छ र सबैलाई गाउँको सम्पूर्ण व्यक्तिहरूलाई, सिक्किम सरकारलाई यसको निम्ति म एकदमै बधाई दिन चाहन्छु। यति भन्दै यति भन्दै मेरो भ्लगलाई अन्त रहेछ। हवस् त, हामीलाई चाहिन्छ एक साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एक साथ जिन्दगी
जिन्दाबाद।